केपी शर्मा ओलीको घरभित्र देख्न सक्नुहुन्छ यो सुतेर नुहाउने ठाउँ।
यहाँ चाहिँ
ल दर्शकबिन देख्न सक्नुहुन्छ प्रधानमन्त्री केपी शर्मा ओलीको सुत्ने रुम है यो चाहिँ। ल हेर्नुहोस्, सुत्ने रुमको स्थिति यस्तो छ, यो बेड जलेर खरानी भइसकेको छ। ल
यो सुत्ने भन्दा पनि हाम्रो प्रिय पत्रकार मित्रले भन्नुभयो यसमा चाहिँ अलिकति हामीले के देख्छौँ भने उतापट्टि जिम भएको कारणले उहाँ चाहिँ आराम यतापट्टि गर्न आएर एकछिन आराम गरेर उतापट्टि गएर जिम गर्नुहुन्थ्यो उहाँले।
हो, आराम गर्ने रुम
पक्कै पनि हेर्नु त विध्वंस बनेको छ, हेर्नुहोस् त।
हो। ल हेर्नुहोस् त, यो
अनि योभन्दा माथि चाहिँ अब मिटिङ हल रहेको छ र यहाँ पार्टी
आराम गर्ने रुमको अवस्था यस्तो छ। ल दर्शक, यहाँ चाहिँ अर्को एउटा महत्त्वपूर्ण चिज भेटिएको छ। यो के हुन सक्छ हेर्नुहोस् त, यो के हो? यो
सुनको थाली जस्तो पनि देखिन्छ, हेर्नुहोस् त।
अलिक पहेँलो छ, यो सुन पनि हुन सक्छ है।
र हामी माथि जाँदैछौँ अझै।
ल यो अवस्थामा हामी माथि जाँदैछौँ। यहाँ यस्तो छ।
यो घर चाहिँ हो प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टी कार्यकर्ताका लागि बनाइएको कोठा थियो अथवा यो यहाँको कार्यकर्ता गरिरहेको
ल यहाँ हेर्नुहोस्, ओहो
प्लास्टरिङ गरिएको सम्पूर्ण चिजहरू झरेको देखिन्छ।
यहाँ त प्लास्टरै थिएन क्या हो, कसरी झऱ्यो?
प्लास्टर थियो यो पक्कै पनि। यो माथि चाहिँ सिलिङ गरेको हो, यो चाहिँ सिलिङ गरेको सबै झरेको छ यहाँ पूर्ण। यो तपाईँले त्यहाँ तल देखिराख्नु भएको छ, सबै झरेको स्थिति छ।
ल यहाँ हेर्नु त, ओ my God, अहिले पनि पुरै गनाइरहेछ यार।
निकै आधुनिक बनाइएको
के को सेन्ट हो यो? पुरै मान्छेको मान्छेको त्यो सेन्ट जस्तै छ त। के हो यो? यो के हो?
एकदम आधुनिक किसिमले, आधुनिक किसिमको शौचालय बनाएको छ। भित्रै सुतेर मस्तले
ल हेर्नुहोस्, ओहो यहाँ सिसाहरू सबै फुटेको छ।
बाथटबसँगै उहाँले चाहिँ यसरी शौचालयमा प्रवेश गर्नुहुन्थ्यो र
ल वाइन हेर्नुहोस् है, वाइन खाने यो डब्बा हुनसक्छ।
यो यहाँ भगवान् बुद्धलाई पनि यसरी एकदम सजावटका साथ राखिएको ठाउँ चाहिँ हो यो।
के हो यो?
किनभने यहाँ
ओहो बिचार भगवान् बुद्धलाई यता राखिदिनु सर यार, यो त बुद्धको मूर्ति हेर्नु त यस्तो ढलेको अवस्थामा छ।
भगवान् बुद्धलाई चाहिँ हामीले मानिरहेका हुन्छौँ। यसरी जलेको अवस्थामा देख्न सकिन्छ।
ल हेर्न सक्नुहुन्छ।
यहाँ चाहिँ एकदम आधुनिक र एकदम विशेष तरिकाले बनाइएको घर पूर्ण रूपमा विध्वंस बनेको स्थिति छ र दृश्यमा तपाईँलाई देखाइरहेका छौँ। यहाँ हेर्ने हो भने एक हिसाबले उहाँले चाहिँ पार्टीका हरेक कार्यक्रमहरू र आफ्ना आउने कार्यकर्ताहरूलाई यसै ठाउँमा राखेर अथवा भनौँ यही ठाउँमा भेटघाट उहाँले विशेष तरिकाले गर्नुहुन्थ्यो र यहाँ चाहिँ निकै विध्वंस
ओहो ल केपी शर्मा ओलीको घरभित्र देख्न सक्नुहुन्छ यो सुतेर नुहाउने ठाउँ। यहाँ चाहिँ यस्तो छ है, टोयलेट छ, त्यसो सुतेर नुहाउने बाथरुमको स्थिति यस्तो छ।